संयुक्त चुनावी सभामा सहभागी हुन पोखरा पुगेका कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनमा शंका हुने काम गर्नेलाई कारबाही गर्ने चेतावनी दिएका छन्। देउवाले गठबन्धनभित्र शंका उपशंका हुने काम गर्न नहुने समेत बताए। गठबन्धन विरोधी काम गरेको प्रमाण भेटेमा कारबाही गर्ने चेतावनी उनले दिए।
आज कांग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसेको छ। त्यसकारण कांग्रेसबाट का पार्टीका सबै साथीहरूबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनमा कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखिलाई मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाणित भयो भने त्यसलाई कारवाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँहरूले अध्यक्ष प्रचण्डजीले, माधव नेपालजीले उदार भएर हामीलाई सहयोग गर्नुभएको छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गणतन्त्र विरोधीहरूको गठबन्धन परास्त नगरे देश राजनैतिक दुर्घटनातर्फ जाने दोहोर्याए। यसअघि चितवनमा भएको सभामा समेत अध्यक्ष प्रचण्डले भरतपुरमा उनकै छोरी रेणु दाहालले चुनाव नजिते देश दुर्घटनामा जाने चेतावनी दिएका थिए। पोखरामा समेत अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धन देशलाई राजनैतिक दुर्घटनाबाट बचाउनका लागि जन्मिएको दावी गरेका छन्।
गणतन्त्र विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल नेपाली कांग्रेसलाई दम्भ नराख्न सुझाव दिए। दम्भका कारण केपी ओलीको विनाश भएको भन्दै दम्भ राखेमा कांग्रेस समेत विनाश हुने चेतावनी दिए।
कहिलेकाहीँ कांग्रेसमा दम्भ हुन्छ, हामी धेरै शक्तिशाली छौँ, दम्भ नराख्नुहोस्। त्यही दम्भले केपीको विनाश गर्यो। दम्भ राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू। इतिहासका कालखण्डमा दशकौँ बिताएका छन्। 5 दशक बिताएको त मैले नै बिताइसकेँ। 50 वर्षको लामो यात्रा, पार्टी निर्माण गरियो, आन्दोलन हाँकियो। यही अमरसिंह चौकमा मैले तपाईँका सामुमा पटक पटक सम्बोधन गरेको छु।
सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरू पोखराको सभा सकेर आइतबार दाङ पुगेका छन्। चुनावका लागि मौन अवधि सुरु हुने समय नजिकिँदै जाँदा नेताहरूको देश दौडाहा बढ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।